युट्युब च्यानल र फेसबुक पेजबाट यो भिडियो हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यस भिडियोमा ट्रायङ्गल एन्ड it's type सम्बन्धी डिस्कस गर्नेछु र योभन्दा अगाडिको भिडियो अथवा एपिसोडमा मैले एङ्गल एन्ड their टाइप्सको बारेमा डिस्कस गरेको थिएँ र म सुरुमा ट्रायङ्गलको डेफिनेसनबाट सुरु गर्छु। Triangle. A triangle is a closed plane figure formed by joining three line segment भन्छ। कुनै तिनवटा लाइन सेगमेन्टलाई जोइन गरेर बनेको एउटा क्लोज प्लेन फिगर नै के हो? ट्रायङ्गल हो। जस्तै डेफिनेसन हेऱ्यो भने a closed plane figure formed by joining three line segment is called triangle भन्छ। And there are three sides, three vertices and three angles in a triangle. र एउटा ट्रायङ्गलमा हेऱ्यौँ भने त्यहाँ तिनवटा साइडहरू हुन्छन्, तिनवटा भर्टिसेसहरू हुन्छन् र तिनवटा एङ्गल्सहरू हुन्छन्। जस्तै हामी एउटा इक्जाम्पल लियौँ। यहाँ मैले एउटा ट्रायङ्गल लिएको छु र जसको भर्टिसेसहरू जस्तै यहाँ हेऱ्यो भने भर्टिसेसहरू पी, क्यू एन्ड are. जुन पोइन्टमा चाहिँ लाइन सेगमेन्टहरू जोइन भएका छन् त्यो पोइन्टलाई चाहिँ हामी भर्टिसेस अफ अ ट्रायङ्गल भन्छौँ। जस्तै पी भन्ने पोइन्टमा दुईवटा लाइन सेगमेन्ट जोइन भए, क्यू भन्ने पोइन्टमा दुईवटा लाइन सेगमेन्ट जोइन भए, आर भन्ने पोइन्टमा अर्को दुईवटा लाइन सेगमेन्ट जोइन भए। So P, Q and R are the vertices of the given triangle. Similarly, PQ, this is one line segment, QR is another line segment and RP is another line segment which are joining here. These are the sides of a triangle. यो ट्रायङ्गलका तिनीहरू के हुन्? साइडहरू हुन्। त्यस्तै हामी एङ्गल हेऱ्यौँ भने यो पी भन्ने भर्टेक्समा एउटा स्पेस फर्म भएको छ, यो एउटा एङ्गल हो। क्यू भन्ने भर्टेक्समा अर्को स्पेस फर्म भएको छ, यो एउटा एङ्गल हो। र आर भन्ने भर्टेक्समा अर्को एउटा स्पेस फर्म भएको छ, त्यो पनि यो एङ्गल हो। यसरी ट्रायङ्गलमा के हुन्छ? तिनवटा भर्टिसेसहरू हुन्छ, तिनवटा साइडहरू हुन्छ र तिनवटा एङ्गलहरू हुन्छ। र एङ्गललाई नेमिङ गर्दा हामी PQR, जसले यो क्यू भन्ने भर्टेक्समा बनेको एङ्गललाई रिप्रेजेन्ट गर्छ, एङ्गल QRP, QRP ले चाहिँ आर भन्ने भर्टेक्समा बनेको यो स्पेस अथवा यो एङ्गललाई रिप्रेजेन्ट गर्छ। त्यस्तै एङ्गल RPQ भन्नेले पी बिचमा छ, सो पी भन्ने भर्टेक्समा भएको एङ्गललाई रिप्रेजेन्ट गर्छ। अथवा यसलाई सिम्पली हामी नोटेसन गर्दा एङ्गल, यसलाई एङ्गल पी, यसलाई एङ्गल क्यू, यसलाई एङ्गल are भनेर पनि रिप्रेजेन्ट गर्न सक्छौँ। र त्यस्तै गरी अब नेमिङ गर्दाखेरि हामीले के गर्छौँ भन्दा यो ट्रायङ्गल भएको हुनाले अगाडि ट्रायङ्गलको हामी सिम्बोल राख्छौँ। जस्तै यहाँ एङ्गल भएको हुनाले हामी एङ्गलको सिम्बोल राख्यौँ, यो ट्रायङ्गल हो त्यही भएर नेमिङ गर्दा ट्रायङ्गलको सिम्बोल राख्यौँ। र यसलाई हामी आइदर PQR भन्न सक्छौँ अथवा ट्रायङ्गल QRP भन्न सक्छौँ अथवा ट्रायङ्गल RPQ भनेर यसरी नेमिङ गर्न सक्छौँ। यसरी यो चाहिँ रह्यो ट्रायङ्गलको डेफिनेसन र यसमा आउने भर्टिसेसहरू, साइडहरू, एङ्गलहरू र यसको नेमिङ सम्बन्धीको कुरा। र अब एउटा हामीले सधैँ सम्झाउनु पर्ने र जान्नुपर्ने कुरा भनेको the sum of internal angles of a triangle is always 180 degree. ट्रायङ्गलको internal एङ्गलहरूको सम जहिले पनि कति हुन्छ? 180 डिग्री हुन्छ। यो कुरा चाहिँ हामीले सम्झिरहनुपर्छ। अब म हाम्रो अर्को टपिक सुरु गर्छु, types of triangles. Types of triangle on the basis of their side. पहिला म साइडको आधारमा ट्रायङ्गलहरू कति किसिमको हुन्छ भन्ने सम्बन्धी डिस्कस गर्छु। There are three types of triangle on the basis of their side which are as follows भनेको छ। According to their side, according to the side of triangle, there are three types of triangle which are as follows. And first one is equilateral triangle. साइडको आधारमा हेर्दा ट्रायङ्गलहरू तीन किसिमको हुँदो रहेछ र पहिलो भनेको चाहिँ इक्विल्याटरल ट्रायङ्गल हो। इक्विल्याटरल ट्रायङ्गल भनेको त्यस्तो ट्रायङ्गल, यो नेमिङबाट पनि यसको डेफिनेसन लगभग आउँछ। इक्विल्याटरल भनेको त इक्विल्याटरल, सबै साइडहरू के भएको, बराबर भएको, इक्वल भएको, त्यस्तो ट्रायङ्गललाई हामी के भन्छौँ? इक्विल्याटरल ट्रायङ्गल भन्छौँ। A triangle having all its three sides equal is called an equilateral triangle, having all side equal. ट्रायङ्गलमा तिनवटा साइड हुन्छ, त्यो त हामीलाई थाहा भइसक्यो। यदि ट्रायङ्गलको तिनटै साइडहरू बराबर हुन्छ भने त्यस्तो ट्रायङ्गललाई हामी के भन्छौँ? इक्विल्याटरल ट्रायङ्गल भन्छौँ। जस्तै यहाँ मैले एउटा इक्जाम्पल लिएको छु। PQR भन्ने एउटा ट्रायङ्गल छ जसको PQ भन्ने साइड 4 cm छ, QR भन्ने साइड पनि 4 सेन्टिमिटर छ र PR अथवा RP भन्ने साइड पनि 4 सेन्टिमिटर छ। त्यसो भए all sides of this triangle are equal and which is equal to 4 cm। सबै के छ? 4 4 cm 4 4 cm छ। भन्नुको अर्थ यसको सबै साइडहरू के भयो? इक्वल भयो। So this triangle is called the equilateral triangle. र अब हामी फर्दर स्टडी गर्दै जाँदा, हायर लेभलमा जाँदै गर्दा हामीले यिनीहरूको प्रोपर्टी जान्नुपर्ने आवश्यक हुन्छ र मैले यहाँ प्रोपर्टी, यसका केही प्रोपर्टिजहरू यहाँ राखेको छु। All angles are equal to 60 degree. Equilateral ट्रायङ्गलको अब तिनवटा साइड त बराबर हुन्छ नै, त्यो पनि मैले यहाँ लेखेको छु एज अ प्रोपर्टीको रूपमा, अल साइड्स are equal भनेर। त्यस्तै इक्विल्याटरल ट्रायङ्गलको साइडहरू मात्र होइन, सबै एङ्गलहरू, यो इन्टरनल एङ्गलहरू चाहिँ इक्वल हुन्छ र इक्वल मात्रै पनि होइन, सबै एङ्गलहरू के हुन्छ? 60 60 60 डिग्री हुन्छ। All angles of an equilateral triangle are equal to 60 degree. सबै 60 डिग्री हुन्छ अथवा सबै बराबर हुन्छ र सबै के हुन्छ? 60 डिग्री नै हुन्छ, एक्ज्याक्टली 60 डिग्री हुन्छ। यस्तो ट्रायङ्गललाई भन्छौँ हामी इक्विल्याटरल ट्रायङ्गल र यी दुईटा चाहिँ हामी एज अ प्रोपर्टीको रूपमा राख्न सक्छौँ। अब हामी यो जान्नु पऱ्यो कि इक्विल्याटरल ट्रायङ्गल हो भन्ने बित्तिकै इक्विल्याटरल ट्रायङ्गलका तिनटै साइडहरू बराबर हुन्छन् र तिनटै एङ्गलहरू 60 60 60 डिग्रीका हुन्छन्। अथवा यदि कुनै ट्रायङ्गलको सबै साइडहरू बराबर छ र सबै एङ्गलहरू 60 60 60 डिग्री छ भने त्यो ट्रायङ्गल चाहिँ के रहेछ? इक्विल्याटरल ट्रायङ्गल रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब हाम्रो दोस्रो छ आइसोसेलेस ट्रायङ्गल। आइसोसेलेस ट्रायङ्गल भनेको त्यस्तो ट्रायङ्गल हो जसका दुईटा साइडहरू इक्वल हुन्छ। अहिलेको इक्विल्याटरलमा सबै तिनटै साइडहरू इक्वल हुन्थ्यो भने यसमा कुनै दुईटा साइडहरू इक्वल हुन्छन्, त्यस्तो ट्रायङ्गललाई भन्छौँ हामी isosceles triangle. A triangle having two sides equal is called an isosceles triangle. तिनवटा मध्ये कुनै दुईटा सेम छ भने त्यस्तो ट्रायङ्गललाई भन्छौँ हामी आइसोसेलेस ट्रायङ्गल। जस्तै मैले इक्जाम्पल राखेँ, PQR अघि एउटा ट्रायङ्गल छ, त्यसमा चाहिँ यो साइड र यो साइड दुईटा, यो एडजासेन्ट साइड पनि भन्छ यसलाई, किनभने they having some common vertex र कमन भर्टेक्स भएका यी दुईटा साइड हुन्, त्यही भएर यसलाई हामी एडजासेन्ट साइड पनि भन्छौँ। यी दुईटा एडजासेन्ट साइडहरू के छन्? यसको सेम छन्। त्यसो भए र अनि यो रिमेनिङ चाहिँ के छ? डिफ्रेन्ट छ। त्यसो भए दुईटा साइडहरू सेम भएको हुनाले यो ट्रायङ्गललाई हामी के भन्छौँ? आइसोसेलेस ट्रायङ्गल भन्छौँ। यस्तै यसका पनि मैले केही प्रोपर्टिजहरू राखेको छु। अब प्रोपर्टी, एउटा प्रोपर्टी चाहिँ भइहाल्यो, यसका दुईटा साइडहरू के हुन्छन्? इक्वल हुन्छन्। टु साइड्स are equal होइन, any of two, any of भन्नाले तिनवटा मध्येको कुनै दुईटा होइन, फेरि दुईटा भन्नाले सब जुनसुकै दुईटा होइन, तिनवटा मध्येको दुईटा कुनै एउटा पेयर चाहिँ के हुन्छ भन्दा इक्वल हुन्छ। अनि base angle are equal. Base angle भन्नाले कस्तो हो त भन्दा तिनै दुईटा साइडको बेसमा, जस्तै यो दुईटा साइड अहिले इक्वल छ, PQ भन्ने साइड र PR भन्ने साइड इक्वल छन्। अनि त्यसपछि अब यो लाइन चाहिँ के छैन? अनइक्वल छ। भनेपछि यी दुईटाले अब यो लाइनसँग बनाएको एङ्गल, जस्तै PQ भन्ने लाइन सेगमेन्टले क्यूआरसँग बनाएको एङ्गल, यो एङ्गल, जस्तै यहाँ मैले एरो देखाएँ, यो एङ्गल र यतापट्टिको यो एङ्गल, यसलाई हामी बेस एङ्गल भन्छौँ। यी एङ्गलहरू यदि हामी मेजर गऱ्यौँ भने यो एङ्गल र यो एङ्गल के हुन्छ? इक्वल हुन्छ। यसरी यो दुईटा प्रोपर्टी चाहिँ हामी सम्झिनुपर्छ, चाहिँ हायर लेभलसम्म पनि यो कुराहरू काम लाग्छ। अब नेक्स्ट छ स्क्यालेन ट्रायङ्गल। स्क्यालेन ट्रायङ्गल भनेको त्यस्तो ट्रायङ्गल हो जसको तिनटै साइडहरू के हुन्छ? डिफ्रेन्ट हुन्छ, अथवा those triangle which non sides are equal, कुनै पनि साइडहरू इक्वल छैन भने त्यस्तो ट्रायङ्गललाई हामी के भन्छौँ? स्क्यालेन ट्रायङ्गल भन्छौँ। अथवा a triangle having all three side different, सबै डिफ्रेन्ट भने पनि भयो अथवा नन इक्वल भने पनि भयो, त्यस्तो ट्रायङ्गललाई भन्छौँ हामी स्क्यालेन ट्रायङ्गल। जस्तै इक्जाम्पल मैले हेराएको छु, जस्तै PQR भन्ने नै ट्रायङ्गल छ। यो ट्रायङ्गलमा PQ भन्ने साइड 4.5 सेन्टिमिटरको छ, QR भन्ने साइड चाहिँ 4 सेन्टिमिटरको छ र PR भन्ने साइड चाहिँ 5.5 cm को छ।
यहाँ हेर्दा यिनीहरूको यो साइडहरूको लेन्थ चाहिँ के छ, डिफ्रेन्ट डिफ्रेन्ट छ अथवा इक्वल छैन। त्यसो भए यस्तो ट्रायङ्गललाई भन्छौँ हामी स्क्यालेन ट्रायङ्गल। अब यसको पनि मैले केही प्रोपर्टीहरू यहाँ राखेको छु। नन साइड्स are equal, यो त डेफिनेसनबाटै आइहाल्यो, यसको कुनै पनि साइड के हुँदैन, इक्वल हुँदैन। Non angles are equal, side equal हुँदैन भने एङ्गलहरू पनि के हुँदैन, इक्वल हुँदैन। यसरी चाहिँ हामीले यो तिनवटा ट्रायङ्गलको बारेमा डिस्कस गऱ्यौँ, which are on the basis of side. यिनीहरू के को बेसिसको आधारमा छन् भन्दा साइडको आधारमा। र अब हामीलाई के सम्झिनु पर्यो भन्दा यदि तिनटै साइडहरू इक्वल छ भने इक्विलेटरल ट्रायङ्गल हुन्छ, दुईटा मात्र इक्वल छ भने आइसोसेलेस ट्रायङ्गल हुन्छ, र कुनै पनि साइड इक्वल छैन भने त्यो स्क्यालेन ट्रायङ्गल हुन्छ। र अर्को अब यो प्रोपर्टीको आधारमा पनि हामीले यिनीहरूलाई डिस्क्राइब गर्न सकिन्छ। यसरी यो रह्यो according to side, types of triangle according to their side. अब म नेक्स्ट टपिक डिस्कस गर्छु, types of angle according to their angles, sorry, types of triangle on the basis of their angle. एङ्गलको आधारमा ट्रायङ्गलहरू कति किसिमको हुन्छ भन्ने सम्बन्धी म यहाँ डिस्कस गर्छु। There are three types of triangle on the basis of their angle. फेरि एङ्गलको आधारमा पनि ट्रायङ्गलहरू तीन किसिमकै हुन्छ। त्यो भनेको पहिलो नम्बरमा छ एक्युट एङ्गल ट्रायङ्गल। अब यो एक्युट एङ्गलको बारेमा मैले योभन्दा अघिल्लो भिडियोमा एङ्गलहरूको टाइप्सको बारेमा डिस्कस गर्दा त्यहाँ डिस्कस गरेको थिएँ। एक्युट एङ्गल भनेको त्यस्तो एङ्गल हो which is less than 90 degree. त्यो एङ्गलको बारेमा है, एक्युट एङ्गल मात्र भन्यो भने those angle which is less than 90 degree, 90 degree भन्दा सानो एङ्गल भनेको के हो, एक्युट एङ्गल हो। अब एक्युट एङ्गल ट्रायङ्गल भनेको त्यस्तो ट्रायङ्गल हो जसको सबै एङ्गलहरू के छन्, एक्युट छन्। अब ट्रायङ्गलमा तिनवटा एङ्गलहरू हुन्छ, त्यो तिनटै एङ्गलहरू यदि एक्युट छ अथवा तिनटै एङ्गल 90 डिग्रीभन्दा सानो छ भने त्यस्तो ट्रायङ्गललाई भन्छौँ हामी एक्युट एङ्गल्ड ट्रायङ्गल। अब यहाँ एक्युट एङ्गल्ड ट्रायङ्गल भनेको छ नि, भनेपछि एक्युट एङ्गल भएको ट्रायङ्गल के हुनु पर्यो, सबै एङ्गलहरू के हुनु पर्यो, एक्युट हुनु पर्यो। See, a triangle having all acute angles अथवा all angles are acute is called an acute angle triangle, अथवा those triangle which having all angle less than 90 degree, यदि सबै एङ्गल 90 डिग्रीभन्दा सानो छ भने त्यस्तो ट्रायङ्गललाई हामी के भन्छौँ, एक्युट एङ्गल्ड ट्रायङ्गल भन्छौँ। जस्तै मैले एउटा इक्जाम्पल राखेको छु, PQR भन्ने एउटा ट्रायङ्गल छ, जसमा यो Q भन्ने भर्टेक्समा बनेको एङ्गल चाहिँ 30 डिग्री छ, अनि R भन्ने भर्टेक्समा बनेको एङ्गल 80 डिग्री छ र P भन्ने भर्टेक्समा बनेको एङ्गल 70 डिग्री छ। यी सबै एङ्गलहरू के छन्, लेस देन 90 डिग्री छन्, अथवा यो 30 डिग्री यो एङ्गल पनि के हो, एक्युट एङ्गल हो, यो पनि एक्युट एङ्गल हो र यो पनि एक्युट एङ्गल हो। त्यसो भए all three angles of this triangle are acute, so this triangle is an acute angled triangle. Okay, next यसको केही प्रोपर्टिजहरू। अल एङ्गल्स are acute, यो त डेफिनेसनबाटै आइहाल्यो। एक्युट एङ्गल ट्रायङ्गलको सबै एङ्गलहरू के हुन्छन्, एक्युट हुन्छन्। And it will be equilateral or isosceles or scalene. अब हामी फेरि यसैलाई अब यसो यसो साइडहरू मेजर गरेर हेऱ्यौँ भने यो इक्विलेटरल हुन पनि सक्छ, आइसोसेलेस हुन पनि सक्छ र स्क्यालेन हुन पनि सक्छ। अब नेक्स्ट छ right angle triangle. Right angled triangle भनेपछि पहिला हामी जान्नु पर्यो राइट एङ्गल भनेको के हो। राइट एङ्गल भनेको those angle which is exactly 90 degree, exactly 90 degree भएको त्यस्तो एङ्गललाई चाहिँ हामी के भन्छौँ, राइट एङ्गल भन्छौँ। भने अब राइट एङ्गल्ड ट्रायङ्गल भनेको चाहिँ those triangle which having one right angle, हेर्नुहोस् है, एक्ज्याक्टली वान राइट एङ्गल। किन यहाँ एक्ज्याक्टली वान भनिरहेछ? ऐकोमा चाहिँ सबै एक्युट हुनुपर्थ्यो, एक्युट एङ्गल ट्रायङ्गलमा सबै एङ्गलहरू एक्युट हुनुपर्थ्यो, तर राइट एङ्गलमा सबै एङ्गल राइट हुने होइन, exactly one angle is right. किन त्यस्तो हुन्छ भन्दा राइट एङ्गल भनेको के हो? एक्ज्याक्टली 190 डिग्री हो। र अर्को कुरा हामीलाई के थाहा छ भने जुनसुकै ट्रायङ्गलको पनि सम, इन्टर्नल एङ्गलहरूको सम कति हुन्छ? 180 डिग्री हुन्छ। यदि कुनै ट्रायङ्गलमा दुईटा राइट एङ्गल हुन्छ भने त दुईटा हुने बित्तिकै के भयो? 180 भयो। भनेपछि त थर्ड एङ्गलै भएन। भनेपछि थर्ड एङ्गलै नभएपछि त त्यो क्लोज फिगरै बनेन, ट्रायङ्गलै बनेन। भनेपछि कुनै पनि ट्रायङ्गलमा दुईटा राइट एङ्गल के छैन? पोसिबल छैन। अब तिनवटा त झन् हुने कुरै भएन। त्यही भएर यदि कुनै ट्रायङ्गलमा एउटा मात्र एङ्गल राइट एङ्गल छ अथवा एउटा मात्र एङ्गल एक्ज्याक्टली 90 डिग्री छ भने त्यस्तो ट्रायङ्गललाई हामी भन्छौँ राइट एङ्गल ट्रायङ्गल। अब यहाँ सर डेफिनेसन हेर्दा a triangle having one right angle, त्यस्तो ट्रायङ्गल जसमा एउटा राइट एङ्गल छ, is called a right angle triangle. जस्तै यहाँ एक्जाम्पलको लागि मैले राखेको छु PQR भन्ने ट्रायङ्गल छ। अब यसमा एउटा एङ्गल 90 डिग्री छ, अरू चाहिँ के छन्? 90 भन्दा साना छन्। अब 90 हुन पोसिबलै छैन। त्यो भएर यदि एउटा एङ्गल एक्ज्याक्टली 90 छ भने त्यो एङ्गललाई के हुन्छ? राइट एङ्गल ट्रायङ्गल हुन्छ। अब यसको केही प्रोपर्टिजहरू मैले यहाँ राखेको छु। One angle is exactly 90 degree, यो डेफिनेसनबाटै आयो। पहिलो प्रोपर्टी भनेको डेफिनेसन नै हो लगभग। One angle is exactly 90 degree and remaining two are less than 90। एउटा चाहिँ एक्ज्याक्टली 90 हुन्छ र रिमेनिङ टू के हुन्छन्? लेस देन 90 हुन्छन्। किनभने 90 हुन त पोसिबलै छैन। यदि 90 भयो भने मैले अघि नै भनिसकेँ, दुईवटा एङ्गल 90 हुने बित्तिकै के भयो? 180 डिग्री भइहाल्यो। र ट्रायङ्गलको प्रोपर्टीले के भन्छ भन्दा the sum of three internal angles of a triangle is always 180 degree. 180 डिग्रीभन्दा बढी हुन पनि सक्दैन, कम हुन पनि सक्दैन, एक्ज्याक्टली 180 हुन्छ। भनेपछि दुईवटा राइट एङ्गल हुन पोसिबल छैन। त्यसो भए एउटा एङ्गल 90 डिग्री हुन्छ भने अब remaining two must be less than 90 degree. अब बरु दुईवटा जोड्दा के हुन्छ? 90 डिग्री हुन्छ। जस्तै यहाँ हेऱ्यो भने 30 प्लस 60 गऱ्यो भने कति हुन्छ? 90 हुन्छ। जस्तै अर्को 20 प्लस यहाँ 70 हुनसक्थ्यो। यसरी चाहिँ हुनसक्छ। त्यस्तै अर्को हामीले हेऱ्यौँ भने के हुनसक्छ भन्दा it satisfy Pythagoras relation. हामी पाइथागोरस रिलेसन धेरै डिस्कस गरिसकेका छौँ हैन। पाइथागोरस भनेको P perpendicular plus base, perpendicular square plus base square गऱ्यो भने हाइपोटेनिस स्क्वायर हुन्छ। अथवा यहाँ हेऱ्यो भने यसलाई अहिले हामी बेस मान्यौँ भने यो पर्पेन्डिकुलर भयो, PR भनेको पर्पेन्डिकुलर भयो र QR भनेको चाहिँ के भयो? बेस भयो र QP अथवा PQ भनेको चाहिँ हाइपोटेनिस भयो। भने यदि हामीले PR र RQ को लेन्थलाई स्क्वायरिङ गरेर एड गऱ्यौँ भने QP को स्क्वायरसँग के हुन्छ? बराबर हुन्छ। यस्तो भन्छ पाइथागोरस थ्योरमले। त्यो पाइथागोरस कन्डिसन केले मात्र होल्ड गर्छ? राइट एङ्गल ट्रायङ्गलले मात्र होल्ड गर्छ, अरू ट्रायङ्गलहरूले होल्ड गर्न सक्दैन। अब त्यस्तै गरी अब हाम्रो थर्ड ट्रायङ्गल छ obtuse angle triangle. Obtuse angle triangle भन्नुभन्दा अगाडि पहिला यति अब्ट्युस एङ्गलको बारेमा बुझौँ। अब्ट्युस एङ्गल भनेको those angle which is more than 90 degree and less than 180 degree. 180 degree भन्दा सानो र 90 डिग्री भन्दा ठुलो एङ्गललाई हामी के भन्छौँ? अब्ट्युस एङ्गल भन्छौँ। र अब्ट्युस एङ्गल ट्रायङ्गल भनेको फेरि त्यस्तो ट्रायङ्गल हो जसमा कुनै एउटा एङ्गल के हुन्छ? अब्ट्युस हुन्छ। र अघिको जस्तै सेम केस यसमा पनि एउटाभन्दा बढी अब्ट्युस एङ्गल हुन पोसिबल छैन। त्यही भएर हामी के भन्छौँ, यदि कुनै ट्रायङ्गलमा एउटा मात्र एङ्गल अब्ट्युस छ अथवा एउटा मात्र एङ्गल 90 डिग्रीभन्दा ठुलो छ भने त्यस्तो ट्रायङ्गल के हुन्छ? अब्ट्युस एङ्गल ट्रायङ्गल हुन्छ। त डेफिनेसन हेऱ्यौँ भने a triangle having one obtuse angle is called an obtuse angle triangle. For example लागि मैले यहाँ एउटा ट्रायङ्गल लिएँ अनि त्यसपछि यहाँ हेऱ्यो भने यो एङ्गल 20 डिग्री छ, क्यू भन्ने भर्टेक्समा 20 डिग्रीको एङ्गल बनेको छ, आर भन्ने भर्टेक्समा 130 डिग्री र अर्को चाहिँ के छ? पी भन्ने भर्टेक्समा चाहिँ कति छ? 30 डिग्री। अब यसरी यसलाई हेर्दा यो एङ्गल, सरी, यो एङ्गल 130 डिग्री भन्ने एङ्गल 90 भन्दा ठुलो हो अथवा यो एङ्गल चाहिँ के हो? अब्ट्युस एङ्गल हो। सो यो ट्रायङ्गलमा के छ? एउटा अब्ट्युस एङ्गल छ। So this triangle is an obtuse angle triangle. र यसका मैले केही प्रोपर्टीहरू राखेको छु। एउटा अघि भइहाल्यो, one angle is more than 90 degree and remaining two is less than 90। के हुन्छ यसमा चाहिँ एक्ज्याक्टली 90 हुन्थ्यो राइट भएको हुनाले, अनि यसमा चाहिँ 90 भन्दा ठुलो हुन्छ। One angle is more than 90 and अलिकति छुट्यो लेस देन 180 होइन, अथवा one angle is obtuse and remaining two are acute, त्यो हुन्छ। And it will be either isosceles or scalene or but not equilateral. यो चाहिँ के हुन सक्दैन भने इक्विल्याटरल हुन सक्दैन। यदि हामी लेन्थ मेजर गऱ्यौँ भने यसका साइड कहिल्यै पनि बराबर हुन सक्दैनन्, किनभने बराबर हुने बित्तिकै इक्विल्याटरल हुन्छ। इक्विल्याटरल हो भने त सबै एङ्गल के हुनुपर्छ? 60 60 हुनुपर्छ। अब सबै 60 60 भयो भने त त्यो के हुने भयो? एक्युट एङ्गल ट्रायङ्गल हुने भयो, not a obtuse angle triangle. त्यही भएर it will be isosceles. Isosceles चाहिँ हुनसक्छ, स्क्यालेन पनि हुनसक्छ, कुनै पनि साइड बराबर नहुने हुनसक्छ, तर सबै साइडहरू बराबर हुने चाहिँ हुन सक्दैन। जस्तै अहिले हेऱ्यो भने यहाँ चाहिँ यो केसमा हेऱ्यो भने यो लगभग स्क्यालेन छ, यो सबभन्दा सानो छ, योभन्दा अलि यो ठुलो छ, यो ठुलो छ भने चाहिँ यहाँ मेजर गऱ्यौँ यदि भने यी साइडहरू के छन्? डिफ्रेन्ट छन् र यो अहिले के छ? स्क्यालेन ट्रायङ्गल छ। यसरी चाहिँ हामीले types of triangle on the basis of their एङ्गललाई यहाँ डिस्कस गऱ्यौँ र तिनीहरूको केही प्रोपर्टिजको बारेमा हामीले यहाँ डिस्कस गऱ्यौँ। यो कुराहरू माथिल्लो हायर लेभलसम्म पनि एकदमै युजफुल हुन्छ। कुराहरू सामान्य छ, एकदमै बेसिक कुरा हो, तर पनि माथिल्लो लेभलसम्म यो कुराहरू एकदमै युज हुन्छ। कम्तीमा पनि हामीले डेफिनेसन र यिनको प्रोपर्टिजको बारेमा राम्रोसँग जान्नुपर्छ। र मैले अब आज हामीले पढेको कुराको केही समेरी राखेको छु। जस्तै हामीले सुरुमा ट्रायङ्गल पढ्यौँ। ट्रायङ्गल भनेको एउटा प्लेन फिगर हो, अझै क्लोज प्लेन फिगर भनौँ होइन, क्लोज प्लेन फिगर हो, which is formed by joining three line segment. कुनै तिनवटा लाइन सेगमेन्टलाई जोइन गरेर बनेको एउटा क्लोज प्लेन फिगर हो। र यसमा तिनवटा साइडहरू हुन्छन्, तिनवटा भर्टेक्सहरू हुन्छन् र तिनवटा एङ्गलहरू हुन्छन्। त्यो कुरा हामी डिस्कस गऱ्यौँ। यस्तै हामी सेकेन्डमा types of triangle on the basis of length of side अथवा साइड, र त्यसमा हाम्रो थियो इक्विल्याटरल ट्रायङ्गल, आइसोसेलेस ट्रायङ्गल र स्कालेन ट्रायङ्गल। इक्विल्याटरल ट्रायङ्गल यो सम्झन एकदमै सजिलो छ, नेम मात्रै सम्झिनु भयो भने डेफिनेसन त्यहीँबाट आउँछ। इक्विल्याटरल भनेपछि सबै इक्वल, ट्रायङ्गल हो त तिनवटा साइड हुन्छ, हामीलाई थाहा भइहाल्यो। भनेपछि यदि तिनटै साइड इक्वल छ भने इक्विल्याटरल हुन्छ, दुईवटा मात्र इक्वल छ भने आइसोसेलेस हुन्छ र कुनै पनि इक्वल छैन भने स्क्यालेन हुन्छ। केही गाह्रो छैन। All equal, two equal, no equal यसरी सम्झाउन सकिन्छ। All equal, two equal, no equal, all equal, two equal, no equal होइन, यसरी चाहिँ हामी सम्झाउन सक्छौँ। त्यस्तै हामीले अर्को पढ्यौँ types of triangle on the basis of length of side, sorry यो types of triangle on the basis of angle हो है, एङ्गल हो, यहाँनिर थोरै मिस्टेक भएछ, on the basis of angle है, यो चाहिँ एङ्गल हो। जस्तै म on the basis of angle एउटा चाहिँ एक्युट एङ्गल ट्रायङ्गल, अर्को राइट एङ्गल ट्रायङ्गल र अर्को अब्ट्युस एङ्गल ट्रायङ्गल। यो पनि सजिलो छ। सबै एक्युट भयो भने एक्युट एङ्गल ट्रायङ्गल हुन्छ, एउटा एङ्गल राइट छ भने राइट एङ्गल ट्रायङ्गल हुन्छ र एउटा अब्ट्युस छ भने अब्ट्युस एङ्गल ट्रायङ्गल हुन्छ। यसरी चाहिँ हामीले ट्रायङ्गल र यसको टाइप्स अनि तिनीहरूको प्रोपर्टिजको बारेमा डिस्कस गऱ्यौँ। र मलाई जहाँसम्म लाग्छ यो भिडियो तपाईँहरूको लागि एकदमै युजफुल छ र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching this video. Please like, comment and share this video and also subscribe my channel if you like. Okay, thank you all of you. Thank you.